यसअघि चलचित्र होस्टल रिटर्न्स, सायद दुई, कारखाना लगायतका चलचित्रहरूमा अभिनय गरिसकेका नायक सुशील श्रेष्ठलाई भिन्न अवतारमा देख्न पाइने बताइएको चलचित्र बादशाह झुटको छायाङ्कन सुरु भएको समाचार प्राप्त भएको छ। शनिबार राजधानीबाट छायाङ्कन सुरु गरिएको उक्त चलचित्रको छायाङ्कन नेपालको पोखरा र मुम्बईमा गरिने पनि बताइएको छ। निर्देशक जोनी सिंह राणाको निर्देशनमा निर्माण हुन लागेको उक्त चलचित्र बादशाह झुटमा नायक सुशील श्रेष्ठको साथमा आमिर गौतम, केइसा रावत, रोशी खड्का, रश्मि पाण्डे, रोबिन तामाङ लगायत कलाकारहरूको अभिनय रहने स्रोतबाट जानकारी प्राप्त भएको छ। स्रोतका अनुसार चलचित्र बादशाह जुटको निर्माणको लागि HNB फिल्मसँग गोल्डन ग्रेप्स फिल्म एन्ड इन्टरटेनमेन्टले सहकार्य गरेको बताइएको छ। अभिषेक कुमार सैनीको लेखन रहेको उक्त चलचित्रमा कमेडी, एक्सन, रोमान्स र थ्रिलरको सम्मिश्रण पाइने पनि बताइएको छ। एनएफडीसी राष्ट्रिय चलचित्र पुरस्कार 2074 को उत्कृष्ट 5 मनोनयन सार्वजनिक गरिएको छ। उक्त एनएफडीसी राष्ट्रिय चलचित्र पुरस्कारको छैटौं संस्करण अवार्डमा वर्ष 2074 को वैशाख 1 गतेदेखि 2074 चैत्र मसान्तसम्म नेपाली चलचित्रको बजारमा प्रदर्शनमा आएका 83 नेपाली चलचित्रहरू अवार्डमा सहभागी भएका छन्। 16 विधाबाट सुरु भएको एनएफडीसी राष्ट्रिय चलचित्र पुरस्कार छैटौं संस्करणदेखि 23 विधालाई पुरस्कार प्रदान गरिन लागेको पनि बताइएको छ। यस वर्ष थप गरिएको विधाहरूमा लक्ष्मीनाथ सर्वोत्कृष्ट कथा र संवाद, किरण सर्वोत्कृष्ट गीतकार रहेका छन्। राष्ट्रिय चलचित्र पुरस्कार 2074 का वर्षभरिका उत्कृष्ट 5 मनोनयनमा पर्न सफल चलचित्रहरूमा छक्का पन्जा 2, भुइँमान्छे, प्रेम गीत 2, शत्रु गते र लिलीबिली। त्यसैगरी अभिनेताहरूमा प्रदीप खड्का चलचित्र लिलीबिलीबाट, दयाहाङ राई चलचित्र त्यान्द्रोबाट, अनमोल केसी चलचित्र क्रीबाट, पल्सा चलचित्र म यस्तो गीत गाउँछुबाट र पुष्पल खड्का चलचित्र मङ्गलमबाट परेका छन् भने अभिनेत्रीहरूमा साम्राज्ञी राज्यलक्ष्मी शाह चलचित्र ए मेरो हजुर 2बाट, निता ढुङ्गाना चलचित्र पञ्चायतबाट, शिल्पा पोखरेल चलचित्र मङ्गलमबाट, बेनिसा हमाल चलचित्र ब्लाइन्ड रक्सबाट र नायिका केके अधिकारी घामपानीबाट पर्न सफल भएका छन्। वैशाख 28 गतेबाट प्रदर्शनमा आउन लागेको चलचित्र लम्फुमा समावेश एक नयाँ गीत सार्वजनिक गरिएको छ। यसअघि निर्माण पक्षले चलचित्रको प्रचार प्रसारको क्रममा चलचित्रमा समावेश दुई गीत र ट्रेलरलाई सार्वजनिक गरिसकेका छन्। पछिल्लो पटक सार्वजनिक गरेको उक्त डान्सिङ बिटको सुको नौ स्याहार बोलको गीतमा सङ्गीतकार अर्जुन पोखरेलको सङ्गीत, शिव परियारको स्वर र प्रमोद ढुङ्गानाको शब्द रहेको छ। उक्त गीतको भिडियोलाई नायकद्वय कवीर खड्का र सलोन बस्नेतमाथि फिचरिङ गरिएको छ भने नृत्य निर्देशक शिव विकको नृत्य निर्देशन रहेको छ। एक युवाको जीवनमा आइपर्ने विभिन्न उतार चढाव, समय र परिस्थितिले मानिसलाई कहिले सकारात्मक त कहिले नकारात्मक बनाउँछ भन्ने देखाउन खोजिएको उक्त चलचित्र लम्फु निर्देशक गोपाल चन्द्र लामिछानेको निर्देशनमा तयार भएको छ भने चलचित्रमा कवीर खड्का, मरिस्का पोखरेल, सरोन बस्नेत, चाँदनी शर्मा, सञ्जित भण्डारी, कुशाग्र भट्टराई, कुसुम श्रेष्ठ लगायत कलाकारहरूको अभिनय रहेको छ। पपुलर मल्टिमिडियाको लागि शक्ति बल्लभ खोरासानीको निर्माण रहेको चलचित्र लम्फुमा भूपतिको लेखन, दीपक बज्राचार्यको छायाङ्कन, हरि सिलवालको सम्पादन, रामजी लामिछाने र शिव विकको नृत्य, अर्जुन पोखरेलको सङ्गीत रहेको छ। आरबी सिर्जनको स्वरमा रहेको लोक आधुनिक गीत मुस्ताङे नानीको गीतको भिडियो सार्वजनिक गरिएको छ। मुस्ताङको अति रमणीय स्थानहरूमा छायाङ्कन गरिएको उक्त गीतको भिडियोमा मोडल आरुषी र सुमनमाथि छायाङ्कन गरिएको छ। छायाङ्कन रविन्द्र बरालको छायाङ्कन र निर्देशनमा निर्माण भएको उक्त गीतको भिडियोमा बीपी अनुरागीको सङ्गीत, शब्द तथा स्वर स्वयं सिर्जनको रहेको छ। सम्पादक टेकेन्द्र शाहको सम्पादन रहेको उक्त गीतको भिडियोलाई स्तरीय बनाउन निर्माण पक्षले कुनै कसर बाँकी नराखेको भिडियो हेर्दा अनुमान लगाउन सकिन्छ। अत्यन्त सुन्दर स्थानहरूमा छायाङ्कन गरिएको मुस्ताङे नानीको भिडियोलाई बुढा सुब्बाको युट्युब च्यानलबाट सार्वजनिक गरिएको हो। निकै मेहनत लगाएर निर्माण गरिएको मुस्ताङे नानीको भिडियोलाई नेपाली गीत सङ्गीत प्रेमी दर्शक श्रोताहरूले मन पराउनेमा निर्माण टिम आशावादी रहेका छन्। यसअघि बाढी पीडित र भूकम्प पीडितहरूको लागि एकीकृत बस्ती निर्माण गरेर पीडितहरूलाई हस्तान्तरण समेत गरिसकेका कलाकार तथा समाजसेवी सीताराम कटेल धुर्मुस र कुञ्जना घिमिरे सुन्तलीको धुर्मुस सुन्तली फाउन्डेसनले अब ललितपुरको गोदावरीमा रहेको जग्गामा अन्तर्राष्ट्रिय स्तरको क्रिकेट मैदान बनाउने भएको समाचार प्राप्त भएको छ। समाचार स्रोतका अनुसार हरेक दृष्टिकोणले त्यहाँको जग्गा क्रिकेट मैदानका लागि उपयुक्त रहेको भन्दै धुर्मुस सुन्तली फाउन्डेसनको साथमा प्राविधिक टोलीले उक्त स्थानमा क्रिकेट मैदान बनाउनको लागि खेलकुद मन्त्रालयमा औपचारिक प्रस्तावना समेत पेश गरेको बताइएको छ। यसअघि प्राविधिक विशेषज्ञ सहितको धुर्मुस सुन्तलीको टिमले काठमाडौँको ललितपुर, मुलपानी, चोबार तथा पोखरा, चितवन, भैरवा लगायतका क्षेत्रमा क्रिकेट मैदान बनाउनको लागि जग्गाको स्थलगत अवलोकन गरेकोमा चितवनका मेयर रेणु दाहालले क्रिकेट मैदान बनाउनका लागि जग्गा समेत उपलब्ध गराउने घोषणा पनि गरिसकेको बताइएको छ। यति बेला नमुना नेपाल बनाउने कार्यलाई थाँती राख्दै कलाकार तथा समाजसेवी धुर्मुस सुन्तली अन्तर्राष्ट्रिय स्तरको क्रिकेट मैदान बनाउनका लागि लागि परिरहेका छन्।
निर्देशक मिलन चाम्स निर्देशित चलचित्र ह्याप्पी डेजको प्रचार प्रसारलाई यति बेला तीव्र बनाइरहेको छ। वैशाख 14 गतेलाई प्रदर्शनी मिति तय गरिएको उक्त चलचित्र ह्याप्पी डेजको निर्माण टिमले उक्त चलचित्रको प्रचार प्रसारको क्रममा उपत्यकामा रथयात्रा गरेको छ। चलचित्रको सार्वजनिक गरिएको गीत सङ्गीतले चर्चा पाइरहेको समयमा निर्माण पक्षले चलचित्रको थप हाइप बनाउनको लागि चलचित्रमा समावेश कलाकार सहितको टोलीलाई ललितपुर र काठमाडौँको विभिन्न स्थानमा रथ चढाएर घुमाएका छन्। समाचार स्रोतबाट प्राप्त जानकारी अनुसार सोमबार बिहान 10 गते बिहान 10 बजे लगनखेलबाट सुरु भएको उक्त रथयात्रामा थापाथली, त्रिपुरेश्वर, दरबारमार्ग, पुतली सडक हुँदै भ्रिकुटी मण्डपमा पुगेर प्रेस मिटमा परिणत भएको थियो। साथै उक्त रथयात्रा त्यसपछि पुनः सिंहदरबार, माइतीघर, नयाँ बानेश्वर, तिनकुने, कोटेश्वर हुँदै साडो बाटोमा पुगेर टुङ्गिएको थियो। चाम्स इन्टरटेनमेन्ट र लन्डन सिनेहाईको ब्यानरमा निर्मित चलचित्र ह्याप्पी डेजमा दयाहाङ राई, प्रियङ्का कार्की, सञ्जय गुप्ता, दिया पुन, विक्की जोशी, शिशिर राणा, रूपा पुन, रिकेश चाम्स र जेन बकल लगायत कलाकारहरूको अभिनय रहेको छ। करिब 2.5 करोडको बजेटमा निर्माण भएको उक्त चलचित्रमा बीपी खनाल, भवानी शर्मा, हिराल जोशी, मिलन चाम्स र डाक्टर अशोक खनाल निर्माताको रूपमा रहेका छन्। यति बेला छायाङ्कन सकेर पोस्ट प्रोडक्सनमा रहेको चलचित्र बाँध मायालेको प्रदर्शनी मिति तय गरिएको छ। निर्देशक सबीर श्रेष्ठको लेखन, निर्माण तथा निर्देशनमा निर्मित उक्त लभ स्टोरी चलचित्र असोज 5 गतेबाट प्रदर्शनमा आउन लागेको हो। चलचित्र बाँध मायालेलाई डिसिएनले अल नेपाल प्रदर्शनमा ल्याउन लागेको चलचित्रका निर्देशक सबीर श्रेष्ठले बताएका छन्। उक्त चलचित्र बाँध मायालेमा नायक आर्यन अधिकारी र नायिका सृष्टि श्रेष्ठलाई पहिलो पटक नेपाली चलचित्र प्रेमी दर्शकहरूले एकसाथ देख्न पाउने भएका छन्। काइट्स इन्टरटेनमेन्टको प्रस्तुतिमा निर्माण भएको उक्त चलचित्रलाई निर्माण गर्नको लागि रामहरि दिताल र विवेशिका श्रेष्ठले निर्देशक सबीरसँग सहकार्य गरेका छन्। महेन्द्र अधिकारी र केदार दिताल सहनिर्माताको रूपमा रहेको चलचित्र बाँध मायालेमा आर्यन र सृष्टिसँगै राजाराम पौडेल, विशाल चामलिङ, रबिनहोड सेनको पनि मुख्य भूमिका रहेको छ भने साथमा यसै चलचित्रबाट नवनायक किशोर खड्काले नेपाली चलचित्रको बजारमा डेब्यू गर्दैछन्। चलचित्रमा सङ्गीतकार अर्जुन पोखरेलको सङ्गीत, बाबु श्रेष्ठको छायाङ्कन, रोशन श्रेष्ठको द्वन्द्व, कविराज गहतराज र रामजी लामिछानेको नृत्य निर्देशन रहेको छ। प्रदर्शनी मिति नजिकै गर्दा चलचित्र कोलपुर एक्सप्रेसको नायिका तथा निर्माता केकी अधिकारी चलचित्रको टिम लिएर उक्त चलचित्र छायाङ्कन स्थल बाँकेको कोहलपुर पुगेकी छिन्। नायिका केकी र उनको टिम नेपाल अटोमोबाइल एसोसिएसन नासाको सडक दुर्घटना न्यूनीकरण सम्बन्धी अभियानका लागि उनीहरू त्यहाँ पुगेको बताइएको छ। समाचार स्रोतका अनुसार सार्वजनिक यातायातको संरक्षण गरौं, सुरक्षित यात्राको लागि ट्राफिक नियम पालना गरौं भन्ने मूल नारासहितको ब्यानर समाउँदै नायिका केकी नेपालगञ्ज र कोहलपुरका विभिन्न स्थानमा पुगेको बताइएको छ। साथै नासाको यो अभियान देशव्यापी हुने पनि बताइएको छ। साथै सोही क्रममा नायिका केकीले बाँकेमा रहेका आफ्ना फ्यानहरूमा चलचित्र कोलपुर एक्सप्रेसको बारेमा जानकारी समेत गराएकी बताइएको छ। निर्देशक विशाल भण्डारी निर्देशित चलचित्र कोलपुर एक्सप्रेसमा नायिका केकीसँगै नायिका रिचा शर्मा, प्रियङ्का कार्की, कलाकारहरू बुद्धि तामाङ, रविन्द्र झा, विनोद नेउपाने, कुशाग्र भट्टराई लगायत कलाकारहरूको अभिनय रहेको छ। वर्ष 2074मा प्रदर्शनमा आएको सुपरहिट नेपाली चलचित्र ए मेरो हजुर दुईको सिक्वेलमा सोही चलचित्रका कलाकारहरूलाई दोहोऱ्याउने कुरा नेपाली चलचित्रको बजारमा चल्दै आइरहेको समयमा अन्तत उक्त चलचित्रको सिक्वेलमा चलचित्र ए मेरो हजुर दुईकी नायिका साम्राज्ञी राज्यलक्ष्मी शाह र नायक सलिनमान बानियालाई देख्न नपाइने भएको समाचार प्राप्त भएको छ। समाचार स्रोतका अनुसार यसअघि निर्माता सुनिल कुमार थापाले ए मेरो हजुर 3मा नायक सलिनमान बनिया फाइनल भएको र सलिनले काम गर्छु भनेर मौखिक सहमति गरेको समाचार प्राप्त भएको थियो। तर पछिल्लो समाचार अनुसार भर्खरै विभिन्न देशमा ए मेरो हजुर 2 प्रदर्शन गरेर फर्किएकी निर्देशक झरना थापाले चलचित्र ए मेरो हजुर 3मा सलिनमान बनिया र साम्राज्ञी राज्यलक्ष्मी शाह दुवै नरहने र उक्त चलचित्रको लागि यतिबेला नयाँ कलाकारहरूको खोजीमा रहेको बताएकी समाचार स्रोतले बताएको छ। चलचित्र ए मेरो हजुर 3मा साम्राज्ञी र सलिनमान नरहनुको कारण भने पुरानै कलाकार राख्दा नवीनता नहोला भन्ने लागेर आफूहरू नयाँ कलाकारको खोजीमा रहेको बताइएको छ। स्रोतका अनुसार नायिका साम्राज्ञी यतिबेला नयाँ प्रोजेक्टमा व्यस्त रहेकी छिन् भने नायक सलिनले भने निर्माता केशव भट्टराईको चलचित्र यात्रा ब्लगमा काम गर्ने पक्का भएको समाचार स्रोतले बताएको छ। कोटाकी कालिका देवीको ब्यानरमा पुराना निर्माता केशव भट्टराईको निर्माणमा बन्न लागेको चलचित्र यात्रा अ म्युजिकल ब्लगको निर्माण घोषणा गरिएको छ। उक्त चलचित्रको हिजो राजधानीको राइजिङ मल स्थित एक कार्यक्रमको बीच निर्माण घोषणा सार्वजनिक गरिएको हो। गत वर्ष प्रदर्शनमा आई सुपरहिट हुन सफल चलचित्र ए मेरो हजुर 2बाट नेपाली चलचित्रको बजारमा प्रवेश गरेका नायक सलिनमान बनियालाई मुख्य भूमिकामा देख्न पाइने भएको छ। चलचित्र ए मेरो हजुर 2 प्रदर्शनमा आएको लामो समयपछि उक्त चलचित्र मार्फत आफ्ना दर्शकहरूमा आउन लागेका नायक सलिनले चलचित्रको टिम र कथा मन परेकाले उक्त चलचित्रमा आफू अनुबन्धित भएको बताएका छन् भने साथै उनले फ्यान र मिडियालाई धन्यवाद दिन चाहन्छु, तपाईहरूको मायाले गर्दा म ए मेरो हजुर 2 पछि यस चलचित्र मार्फत तपाईहरूमाझ आउन लागेको हुँ भनेका छन्। चलचित्र यात्रामा सलिनमान बनिया र सलोन बस्नेतको साथमा जानबी बस्नेत, रेयर राई, प्रच्या बज्राचार्य, मल्लिका महत, विशाल कटवाल, धीरन साके, राजाराम पौडेल, जनेन्द्र लामा, समृद्धि राई, चाइनिज कलाकार जुनज्याङ, केन्याका कलाकार बोबी लगायतको अभिनय रहनेछ। सञ्जय लामाको छायाङ्कन, कविराज गहतराज र प्रवीण सिंहको नृत्य, हिमाल केसीको द्वन्द्व निर्देशन रहने उक्त चलचित्रको छायाङ्कन यही वैशाखको तेस्रो सातादेखि सुरु हुने र असोज 5 गतेबाट प्रदर्शनमा आउने बताइएको छ। चलचित्रलाई सम्राट शाक्यले निर्देशन गर्दैछन्। गत वर्ष प्रदर्शनमा आएको अभिनेता रमेश उप्रेतीले निर्माण गरेको चलचित्र ऐश्वर्यबाट नेपाली रजतपटमा डेब्यू गरी पहिलो चलचित्रबाट नै सफलताको शिखर चुम्न सफल नायिका दीपिका प्रसाईलाई सर्वाधिक सफल चलचित्र छक्का पन्जाको तेस्रो श्रृङ्खला छक्का पन्जा 3 मा देख्न पाइने भएको छ। समाचार स्रोतका अनुसार चलचित्र ऐश्वर्यकी डेब्यू नायिका दीपिका प्रसाईलाई कलाकार, निर्माता तथा निर्देशक दिपाश्री र दीपक राजगिरीको उक्त चलचित्रका लागि मुख्य नायिकाको रूपमा फाइनल गरिसकिएको पनि बताइएको छ। साथै स्रोतका अनुसार चलचित्र छक्का पन्जा 3 मा नायिका दीपिकालाई अभिनेता दीपक राज गिरीको अपोजिटमा देख्न पाइने पनि बताइएको छ। चलचित्र छक्का पन्जा 3 की निर्देशक दिपाश्रीले हामीलाई बोल्ड एन्ड ब्युटिफुल लेडीको आवश्यकता थियो, स्क्रिप्टमा भएको यो गुण हामीले दीपिकामा देख्यौँ र त्यही भएर स्क्रिप्टको माग अनुसार नायिका दीपिकालाई फाइनल गरिएको बताएको पनि बताइएको छ। यसअघि छक्का पन्जा र छक्का पन्जा 2 मा दीपकको जोडीको रूपमा देखिएकी अहिलेकी हट र व्यस्त नायिका प्रियङ्का कार्की पनि चलचित्र छक्का पन्जाको यस सिक्वेलमा विशेष भूमिकामा देख्न पाइने पनि बताइएको छ। चलचित्रमा दीपक राज गिरी र दीपिकाको साथमा प्रियङ्का कार्की, जितु नेपाल, केदार घिमिरे, बुद्धि तामाङ लगायत कलाकारहरूको अभिनय रहने पनि बताइएको छ। दीपक राज गिरीको कथा तथा पटकथा, अर्जुन पोखरेल र दीपक शर्माको सङ्गीत, कविराज गहतराजको नृत्य, दीपक, जितु, केदार, एमन श्रेष्ठको संवाद रहेको छ। चलचित्र प्रेमगीत, प्रेमगीत 2 र लिलीबिलीमा अभिनय गरेका र चलचित्र प्रेमगीतबाट नै स्टार नायकको उपमा पाएका नायक प्रदीप खड्का फेरि निर्माता बनी चलचित्र निर्माण गर्न लागेको समाचार प्राप्त भएको छ। समाचार स्रोतका अनुसार चलचित्र लिलीबिलीका निर्माता मध्येका एक निर्माता गोविन्द साईसँगको सहकार्यमा नायक प्रदीपले चलचित्र निर्माण गर्न लागेको बुझिएको छ। नायक प्रदीपले यसअघि चलचित्र प्रेमगीतमा अभिनय गर्नु अगावै दुई चलचित्र स्केप र ठुलो मान्छे नामक चलचित्रहरू निर्माता बनेर निर्माण गरिसकेका छन्, जुन चलचित्रले नेपाली चलचित्र प्रेमी दर्शकहरूको भने खासै मन जित्न सकेको थिएन। स्रोतका अनुसार प्रदीप मिडिया प्रणालीबाट निर्माण गर्न लागेको उक्त अनटाइटल चलचित्र निर्माणको लागि चलचित्र वितरक तथा निर्माता गोविन्द साईको ब्यानर काफिया फिल्मसँग आबद्ध भई निर्माण गर्न लागेको बुझिएको छ। कार्तिकको पहिलो साताबाट फ्लोरमा जाने उक्त चलचित्रका लागि निर्माण टिम यति बेला निर्देशक, नायिका र स्क्रिप्ट राइटरको खोजीमा रहेको बताइएको छ। स्रोतका अनुसार नायक प्रदीपको नयाँ चलचित्र भैरवीको छायाङ्कन सकिएपछि उनी उक्त चलचित्रमा लाग्ने पनि बताइएको छ। बलिउडका सुपरस्टार अभिनेता सञ्जय दत्तको जीवनमा आधारित रहेर निर्माण भएको यस वर्षको बहुप्रतीक्षित बलिउड बायोपिक चलचित्र सन्जुको अफिसियल टिजर सार्वजनिक गरिएको छ। अभिनेता सञ्जय दत्तको भूमिकामा प्रस्तुत भएका अर्का बलिउडका सुपरस्टार अभिनेता रणबीर कपुरलाई उक्त टिजरमा शानदार देखिएको छ। समाचार स्रोतका अनुसार उक्त टिजरमा सञ्जयको ड्रग्स विवाददेखि अफेयरसम्मलाई प्रस्तुत गरिएको छ। यसअघि निर्माण पक्षले उक्त बायोपिक चलचित्रको फर्स्ट लुक पोस्टर पनि सार्वजनिक गरिसकेको छ। सार्वजनिक गरिएको उक्त पोस्टरमा सञ्जयको 5 फरक फरक अवतारलाई देखाइएको छ भने उक्त पोस्टरमा रणबीर कपुरलाई सञ्जय दत्त जस्तै देखिएका छन्। निर्देशक राजकुमार हिरानीको निर्देशनमा निर्मित उक्त चलचित्र विधु विनोद चोपडाको निर्माण रहेको छ भने यसै चलचित्रमा नायिका मनिषा कोइरालालाई सञ्जय दत्तकी आमा नर्गिसको भूमिकामा देख्न पाइने भएको छ। चलचित्रमा परेश रावल, अनुष्का शर्मा, सोनम कपुर, दिया मिर्जा, विक्की कौशल, जिम सौरभ र बोमन इरानी लगायत कलाकारहरूको पनि अभिनय रहेको छ। राम्रो लेखकको साथसाथै भर्सटाइल अभिनेताको रूपमा आफूलाई स्थापित गराउन सफल एक कुशल लेखक तथा आफूले अभिनय गरेका चलचित्रहरूमा जीवन्त अभिनय गर्न सफल अभिनेता खगेन्द्र लामिछाने हँसिलो स्वभावका साथसाथै जुनसुकै पाएका जति चलचित्रहरूमा अभिनय नगर्ने अभिनेतामा पर्दछन्। अभिनेता खगेन्द्रले अभिनय गरेका अहिलेसम्मका चलचित्रहरूमा उनको आफ्नै कथा र पटकथामा काम गरेका छन् भने उनी अरूको कथा र पटकथामा खासै काम गर्न पनि रुचि देखाउँदैनन्। एक समय चलचित्रमा अभिनय गरे बापत 25 लाख माथि पारिश्रमिक लिएको समाचारले नेपाली चलचित्रको बजारमा राम्रै चर्चा पाएको थियो भने उनी अभिनीत पछिल्लो चलचित्र डमरुको डन्डी बियो वैशाख 21 गतेदेखि प्रदर्शनमा आउँदैछ। सामाजिक कथावस्तुमा आधारित रहेर निर्माण गरिएको चलचित्रहरूमा देखिँदै आएका खगेन्द्र चलचित्र डमरुको डन्डी बियोमा डन्डी बियोको खेलाडीको भूमिकामा देखिँदैछन्। हरेक चलचित्रबाट कथा, पटकथा वा अभिनेताको विधामा अवार्ड हात पार्दै आइरहेका अभिनेता खगेन्द्रले चलचित्र पशुपति प्रसादबाट उत्कृष्ट लेखन विधामा राष्ट्रिय चलचित्र पुरस्कार हात पार्न सफल भएका थिए भने समाचार स्रोतका अनुसार आजसम्म पनि कुनै अवार्ड कार्यक्रममा उपस्थित नभएका खगेन्द्रले मैले कहिले सोचेको थिइनँ कि म पनि कलाकार हुन्छु, म त लेखक बन्छु भनेर गाउँबाट काठमाडौँ छिरेको हुँ, तर जानी नजानी कलाकार भएँ। कलाकार हुन पाउँदा म यति धेरै खुसी छु कि मलाई अवार्डको आवश्यकता नै नभएको बताएका छन्। डेब्यू चलचित्र 9 नम्बर ल 4मा अभिनय गरे पश्चात नै चर्चाको शिखरमा आउन सफल नायिका आँचल शर्मा अभिनीत पछिल्लो चलचित्र ब्ल्याक यति बेला प्रदर्शनीको तयारीमा रहेको छ। नायिका आँचल शर्मा अभिनीत चलचित्र 17 गते चैत्र 9 गतेबाट प्रदर्शनमा आई यति बेला प्रदर्शनको चौथो हप्तामा प्रदर्शन भइरहेको छ। नायिका आँचलको पछिल्लो चलचित्र ब्ल्याकको यही जेठ 11 गतेबाट प्रदर्शनमा आउन लागेको छ भने उक्त चलचित्रमा उनी छायाङ्कनको क्रममा रहेको निर्देशक सुदर्शन थापा र नायिका पूजा शर्माको चलचित्र रामकानीका नायक आकाश श्रेष्ठसँग स्क्रिन सेयर गरेकी छिन्। प्रदर्शन मिति नजिकै गर्दा निर्माण पक्षले सार्वजनिक गरेको चलचित्रमा समावेश गीत पल पल हरपल र चङ्गा जस्तैले यति बेला नेपाली चलचित्रका गीत सङ्गीत प्रेमी दर्शक श्रोताहरूको मन जित्न सफल भइरहेको छ। नायक आकाश र नायिका आँचलको मिलेको केमिस्ट्री देख्न पाइने उक्त चलचित्रलाई निर्देशक प्रदीप श्रेष्ठले निर्देशन गरेका छन्। श्रेष्ठका अनुसार उक्त चलचित्र निर्माणको लागि फ्लोरमा जति खर्च र मेहनत गरियो त्योभन्दा बढी त प्रविधिमा गर्नु परेको र यस चलचित्रमा समावेश केही दृश्यलाई VFX गर्न मात्रै करिब एक वर्ष लागेको बताएका छन्। साथै निर्देशक श्रेष्ठले VFX कारण छायाङ्कनदेखि पोस्ट प्रोडक्सनको समय लम्बिएको पनि बताएका छन्। अभिनयका भर्सटाइल नायक दयाहाङ राई र पुराना वरिष्ठ निर्देशक तुलसी घिमिरेलाई एकै चलचित्रमा देख्न पाइने भएको छ। मंगलबार भारतको कालेबुङमा निर्माण टिम र कलाकारको उपस्थितिमा निर्माण घोषणा गरिएको उक्त चलचित्र आपामा अभिनेता दयाहाङ राईलाई प्रमुख भूमिकामा अनुबन्धित गरेपछि अभिनेता दयाहाङ राई र निर्देशक घिमिरेलाई एकै चलचित्रमा देख्न पाइने भएको हो। अनमोल गुरुङको निर्देशनमा निर्माण हुन लागेको उक्त चलचित्रमा अभिनेता दयाले आपाको भूमिका निर्वाह गर्दैछन्। माउन्टेन पिक्चर्सको ब्यानरमा निर्माण हुन लागेको उक्त चलचित्रको छायाङ्कन बुधबारबाट विश्व प्रसिद्ध घुम रेलवे स्टेशनबाट सुरु भएको पनि बताइएको छ। बाबु छोराको कथामा आधारित रहेर निर्माण गरिन लागेको उक्त चलचित्र आपामा कलाकार अरुणा कार्कीको पनि मुख्य भूमिका रहने बताइएको छ। उक्त चलचित्रमा अनुबन्धित भएपछि अभिनेता दयाहाङले चलचित्रको कथाले आफूलाई तानेको र कथा सुनेपछि मैले यो चलचित्र छाड्नुहुन्न भन्ने लागेर आफू उक्त चलचित्रमा अनुबन्धित भएको बताएका छन्। त्यसैगरी निर्देशक तुलसी घिमिरेले पनि अभिनेता दयासँग काम गर्नु आफ्ना लागि ठूलो चुनौती रहेको र दयाहाङ राईले नेपाली चलचित्रमा नयाँ ट्रेन्ड ल्याउनुका साथै उनको कला अत्यन्त प्राकृतिक रहेको बताएका छन्। 2 महिनासम्म छायाङ्कन चल्ने उक्त चलचित्रलाई आगामी वर्षको बाबुको मुख हेर्ने दिन प्रदर्शन गरिने पनि बताइएको छ। बलिउडका चर्चित हाँस्य अभिनेता राजपाल यादवलाई दिल्लीको एक अदालतले 42 महिनाको जेल सजाय सुनाएको समाचार प्राप्त भएको छ। स्रोतका अनुसार अभिनेता यादवलाई दिल्लीको एक अदालतले चेक बाउन्स अन्तर्गत 7 मुद्दामा दोषी ठहर गर्दै प्रत्येक मुद्दामा 6-6 महिना कैद र 1 करोड 60 लाख रुपैयाँ जरिवाना गरेको पनि बताइएको छ। यद्यपि अभिनेता यादव जेलमा भने बस्नु नपर्ने बताइएको छ, किनभने उनलाई अदालतले जमानत दिएको छ। अदालतले चेक बाउन्स प्रकरणमा राजपालकी पत्नीलाई पनि दोषी ठहर गरेको र यी दुवैलाई अदालतले 10-10 लाख क्षतिपूर्ति तिर्न आदेश दिएको पनि बताइएको छ। स्रोतका अनुसार अभिनेता यादवले चलचित्र बनाउने भनेर दिल्लीको एक कम्पनीबाट 5 करोड ऋण लिएर चुक्ता नगरेको र बाउन्स चेक दिएर बारम्बार ढाँटेको भन्दै उनीमाथि अदालतमा मुद्दा परेको थियो। अदालतले 13 अप्रेलमा उनलाई सबै मामिलामा दोषी ठहर गरेको थियो भने उनलाई 50,000 ढौडीमा रिहा गर्ने आदेश पनि दिएको थियो। नायिका निशा अधिकारीले कपाल मुडेकी छिन्। नायिका निशाले कपाल मुण्डन गरेको यो दोस्रो पटक हो। यसअघि विश्वकै सर्वोच्च शिखर सगरमाथा चढेपछि नायिका निशाले कपाल खौरेकी थिइन्। यसपटक भने पूर्ण रूपमा छोटो मात्रै पारेकी छिन्। गर्भावस्थामा रहेकी र हाल अमेरिकामै रहेकी नायिका निशाले श्रीमान शरद भेस्वाकर र एक धर्मगुरुसँग कपाल मुण्डन गरेको तस्बिर सामाजिक सञ्जाल मार्फत सार्वजनिक गरेकी हुन्। चलचित्र झ्यानाकुटीको निर्माण गरे पश्चात अमेरिका पुगेकी नायिका निशा केही सातामै आमा बन्न लागेको पनि समाचार प्राप्त भएको छ। आमा बन्न लागेकी नायिका निशालाई बुढासुबा म्युजिकको तर्फबाट अग्रिम शुभकामना। प्रदर्शन हुन एक दिन मात्र बाँकी रहेको चलचित्र ह्याप्पी डेजको नयाँ गीत सार्वजनिक भएको छ। निर्माण पक्षले उक्त चलचित्रको गीतलाई प्रदर्शनको 2 दिन अगाडि सार्वजनिक गरेको हो। अभिनेता दयाहाङ राई र अभिनेत्री प्रियङ्का कार्कीमाथि छायाङ्कन गरिएको सुस्त यो बोलको रोमान्टिक गीतमा नरेश भट्टराईको शब्द, ताराप्रकाश लिम्बूको सङ्गीत र तारा र दिपा लामाको स्वर रहेको छ। सार्वजनिक गरिएको उक्त गीतको भिडियोमा लोकेसन छायाङ्कन नायिका प्रियङ्का र अभिनेता दयाहाङको जोडी जमेको देखिन्छ। निर्देशक मिलन चाम्स निर्देशित उक्त चलचित्र ह्याप्पी डेजलाई लन्डन सिने आई र चाम्स इन्टरटेनमेन्टको ब्यानरमा निर्माण गरिएको छ। त्रिकोणात्मक प्रेमकथाको साथसाथै रोमान्टिक ड्रामा मिश्रित चलचित्र ह्याप्पी डेजमा दयाहाङ राई, प्रियङ्का कार्की, सञ्जय गुप्ता, विक्की जोशी, शिशिर राणा, रूपा पुन, रिकेश चाम्स लगायत कलाकारहरूको अभिनय रहेको छ। राजकुमार केसीको छायाङ्कन रहेको उक्त चलचित्रलाई बीपी खनाल, भवानी शर्मा, हिराल जोशी र मिलन चाम्सको लगानीमा निर्माण भएको छ। चलचित्रको छायाङ्कन London, Nepal, Wales, England, Scotland लगायतका देशहरूमा गरिएको छ।
विभिन्न म्युजिक भिडियो हुँदै विगत लामो समयदेखि नेपाली चलचित्रको बजारमा नायिकाको रूपमा सक्रिय रहँदै आएकी नायिका केके अधिकारीले निर्माती बनेर निर्माण गरेको पहिलो चलचित्र कोलपुर एक्सप्रेस भोलि शुक्रबार वैशाख 14 गतेबाट प्रदर्शनमा आउँदैछ। चलचित्र कोलपुर एक्सप्रेसको निर्माण पक्षले यसअघि चलचित्रको प्रचार प्रसारको क्रममा सार्वजनिक गरेको गीत, सङ्गीत र चलचित्रको ट्रेलरले यतिबेला नेपाली चलचित्र प्रेमी दर्शक श्रोताहरूको मन जितिरहेको छ। जसरी सार्वजनिक गरेको उक्त गीत र ट्रेलरले पाएको एक किसिमको चर्चालाई हेर्दा उक्त चलचित्रले पनि सफलता पाउनेमा निर्माण पक्ष आशावादी रहेका छन्। निर्देशक विशाल भण्डारी निर्देशित उक्त चलचित्र कोलपुर एक्सप्रेसमा नायिका केके अधिकारीसँगै प्रियंका कार्की, रिचा शर्मा, बुद्धि तामाङ, विनोद नेउपाने, रविन्द्र झा, कुशाग्र भट्टराई लगायत कलाकारहरूको अभिनय रहेको छ। साथै भोलि वैशाख 14 गते शुक्रबारबाट निर्देशक मिलन चाम्स निर्देशित चलचित्र ह्याप्पी डेज पनि प्रदर्शनीमा आउँदैछ। London, Nepal, Wales, England, Scotland लगायतका देशहरूमा छायाङ्कन गरिएको उक्त चलचित्रमा पनि दयाहाङ राई, प्रियंका कार्की, सञ्जय गुप्ता, विकी जोशी, शिशिर राणा, रूपा पुन, रिकेश चाम्स लगायत कलाकारहरूको अभिनय रहेको छ। निर्माण घोषणा गरिएको लामो समयपछि चलचित्रको निर्माण कार्य सकेर चलचित्र कहीँ कतैको प्रदर्शनी मिति सार्वजनिक गरिएको छ। निर्माती उमा बेबीको निर्माणमा निर्मित उक्त चलचित्र अब सार्वजनिक गरिएको प्रदर्शनी मिति अनुसार साउनको अन्तिम साताबाट यो चलचित्र प्रदर्शनीमा आउने भएको छ। निर्माती उमाले आफ्नी छोरी शिवानी गिरीलाई नायिका बनाएर निर्माण गरिएको उक्त चलचित्रको निर्माण घोषणा कार्यक्रममा एउटा उत्कृष्ट चलचित्र बनाउने बताएका निर्देशक सबीर श्रेष्ठले पछि चलचित्रको निर्माणका लागि खासै ध्यान नदिएको पनि बताइएको छ। साथै निर्देशक श्रेष्ठ आफ्नो कामप्रति वफादार नभएको कारणले गर्दा उक्त चलचित्र प्रदर्शनमा आउन केही समय लागेको पनि निर्माती तथा कलाकार उमा बेबीले पत्रकार सम्मेलनमा आक्रोश पोखेको पनि बताइएको छ। साथै स्रोतका अनुसार निर्माती उमाले एउटा निर्देशकको काम चलचित्रको छायाङ्कन सक्नु मात्र होइन, निर्देशकले चलचित्रको प्रदर्शनीसम्म दायित्व बोक्नुपर्नेमा तर यस चलचित्रका निर्देशक सबीरजीले यो दायित्वबाट आफूलाई पर राख्नुभयो, यसले गर्दा मलाई निकै दुखी बनाएको र निर्देशक सबीर स्वार्थी निर्देशक रहेछ भन्दै आक्रोश समेत पोखेको बताइएको छ। चलचित्र कहीँ कतैको निर्माण टिमले आयोजना गरेको उक्त पत्रकार सम्मेलनमा कलाकार दिलीप रायमाझी र निर्देशक सबीर श्रेष्ठको उपस्थित हुने भनिए तापनि उनीहरूको उपस्थित रहेको थिएन।